रबि लामिछानेले खाएकै रहेछ, सबैको उठाएर बुझौँ, सरकारले गरेन, हाम्रै पार्टीले योजना गरौँ न, के भर पऱ्यो है।
ए ल ल ल सुभ्याला, अरू ठिक छ। ल अहिले फोन गरौँला।
ल म तिर्न, म पैसा तिर्छु भयो। अब ए रित्तै आयो रित्तै गयो, अलिअलि पैसा म तिर्छु भागो।
के जमै रहेछ र यो मुद्दाको अभियोग
यो मुद्दाको राजनीतिकरण बुवालाई चित्त बुझेको छैन, यस्तो भएन है।
अह मैले के भन्न, सुन्नु न, अब शिवाजीको पूजा गरेर बोल्दैनन्, सुन्नुहोस् है, उनले त के दिन्छन् के दिन्छन्, वर के माग्छ मान्छेले भने मलाई सुख पाऊँ,
इतिहासमा यस्तो कहिले भएको थिएन है बुवा।
ल यसमा हामी नगरौँ,
मेरो सन्तानले सुख पाओस् भन्छ, त्यति हो, बोल्दैन। अब यहाँ घन्टा हल्ला आयो, पूजा गर्यो, ए सबैले बुझेछन् कुरो। यहाँ कुरो के भन्दा फाइदा कहाँनिर हुन्छ, फाइदा बासी भयो, खालि रौसी र मासु भात खाएर भोट हालेछन् मान्छेले, मोज गरेछन्। पौडेललाई भोट हालेर पठाएको राष्ट्रपति भयो, बुझ्नुहोस् है,
बुवाले कुरो बुझ्नु भएको रहेछ, मलाई त्यति भए पुग्यो बुवा।
मैले बुझेको छु।
हस्, हजुरहरूको
अब सुन्नु, मैले के
कार्यक्रम
आशीर्वाद लागोस्, हामी राम्रो काम गर्छौँ।
भन्छु भन्दा मलाई यो उठे होइन, अन्यायमा परेको मान्छेलाई मैले कति सक्छु म पैसा दिन्छु है, म आउँछु।
हुन्छ बुवा, भोलि भेटौँला हामी है। हस्, बुवाले कुरा बुझ्नु भएको रहेछ, सब नेपालीले कुरा बुझ्नु भएको छ, त्यति भयो भयो।
म होइन, सबैले बुझ्नु भएन,
ल हस् बुवा, हस्।
सबैले पैसा कुरो बुझ्नु भएन।
माधवजी, अलिकति बताइदिनु तपाईँलाई कस्तो महसुस?
नेपाली जनताले यो मुद्दालाई चाहिँ समग्र रूपमा जरासम्म एकदम कसरी बुझ्नु भएको छ भन्ने कुरा उहाँले एउटा उदाहरण स्वरूप प्रस्तुत गर्नुभएको छ।
हाम्रो बुवा जस्तो उमेरको मान्छे होइन, उहाँले जुन कुरा भन्नुभयो नि तपाईँलाई कस्तो लाग्यो?
त्यति हो, अब जे बुवाले भन्नुभयो त्यही कुरा हो। नेपाली जनताले जे बुझ्नु भएको छ तपाईँहरूले देखिहाल्नु भयो, उहाँले आफैले बोलेको कुरा हो। त्यस कारणले सबै गाउँ गाउँमा भुइँ भुइँमा त्यही कुरा छ, त्यही मानसिकता छ। हामी जहाँ जाउँ त्यही खालको विचारहरू उहाँहरूले दिनुहुन्छ, त्यही खालको कुराहरू हामी
मान्य, तपाईँले पनि बहस गर्ने कुरो सुन्न आएको थियो कि भोलिबाट तपाईँ?
होइन, त्यो अब छलफलको कुरा हो, पछि गरौँला है, अहिले नगरौँ। अब यो कोर्टको छेउमा आएर मेरो भूमिका अलि अलग अलग छ, अहिलेलाई यति नै सीमित राखौँ।
11 बजेदेखि ट्वाक्क सुरु हुन्छ। यी विषय चाहिँ म चाहिँ केही पनि बोल्दिनँ, किन बोल्ने कुरा अस्ति नै बोलिसकियो। अब अदालतमा आइसके पछाडि बहस पैरवी हुन्छ, बहस पैरवी पछाडि अदालतले त्यसलाई चाहिँ निर्णय गर्ने हो। किनभने पाँचै ठाउँमा पक्राउ पुर्जी ल्याएको थियो, त्यसपछि भटाभट अभियोग आउनु पत्र दर्ता हुनुलाई त अब के अन्यथा भन्न सकिन्छ। यस्तो कुरो हामीले इजलास समक्ष अरू कानुन व्यवसायीहरूले पनि राखिराख्नु भएको छ। तर अब यो कुरो पनि चाहिँ यो अभियोग आउँदाखेरि के असर हुन्छ यसको भन्ने कुरा पनि हामीले इजलासमा भनिसकेको हुँदा अब मिडियामा त्यो कुरो त नदोहोऱ्याउँ। तथापि चाहिँ यो मुद्दाले बचतकर्ताहरूको बचत फिर्ता हुने सन्दर्भमा चाहिँ झन् अप्ठ्यारोमा पर्दैछ भन्ने सम्मको कुरा त चाहिँ इजलास समक्ष हाम्रो रहन सुरु भएको छ।
ढिलो किन भइरहेछ भन्नुहोस् त? अब शुक्रबार गएको शुक्रबार नै सकिन्छ भन्ने कुराहरू थियो।
होइन, ढिलो भयो होइन, यो सब होइन। बहस पैरवी भनेको यस्तो चिज हो जहाँ समुद्र मन्थन गरेर अमृत निकाल्ने जस्तो हो। त्यसैले त्यो अमृत निकाल्ने कामका लागि समुद्र मन्थन गर्नका लागि थुप्रै चिज हुन्छ। यसको अर्थ के हो भने यो प्रकृतिका मुद्दामा राष्ट्रिय अभ्यास, अन्तर्राष्ट्रिय अभ्यास, विश्वका अरू मुलुकहरूमा गरिएका अभ्यासहरू के छन्, हाम्रो मौजुदा कानुनले के भन्छ, सर्वोच्च अदालतका स्थापित सिद्धान्त के छन्, यी सबै कुरा चाहिँ इजलास समक्ष मन्थन भइराखेको हुँदाखेरि समय लागेको, यसलाई ढिलो भनेर हतार नगरौँ होइन। ढिलै भए पनि चाहिँ सन्तान होस् भन्ने नेपाली एउटा उखान छ नि, त्यसो भएकाले यसलाई अहिलेसम्म चाहिँ ऊ छविलाल जोशी के पछाडि लीला पछाडि को चाहिँ सिद्धियो, अब अरूको।
के छ बिस